आज म चाहिँ अब स्विमिङ खेल्न जाँदैछु होइन। स्विमिङ हेरौँ अब कस्तो हुँदैछ स्विमिङको अब रमझम, स्विमिङको रमझम चाहिँ कस्तो एउटा मजा लिनु पऱ्यो भनेर जाँदैछु। अब खासै खेल्न आउने मान्छे त होइन म, एउटा सानो पोखरी छ, त्यो पोखरीमा चाहिँ स्विमिङ खेलौँ भनेर जान लागेको। कस्तो अवस्था हुन्छ अब त्यो खेल्दै गएपछि थाहा हुन्छ। अब स्विमिङको चाहिँ खासै खेल्ने खालको मान्छे त म स्विमिङ त होइन, तर भए पनि स्विमिङको चाहिँ अब यसो मजा लिउँ त भनेर म जाँदैछु। अब म स्विमिङतर्फतिर लागेँ है त। अब कस्तो हुने रहेछ हेरौँ। अब यो पोखरी सानो भए पनि 8 फिट छ यहाँ चाहिँ, यो 8 फिट हो यो पोखरीको। अनि यहाँनिर फेरि 7 फिट छ, यहाँनिर 6 फिट छ, अब यहाँनिर 3 फिट छ। अब मेरो हाइट भनेको 167, 166 भन्दा अलि माथि, 167 भन्दा अलि मुनि मेरो हाइट छ, झन् झनै 5 फिट 6 इन्चभन्दा अलि माथि छ। अब 3 फिटा खेलौँ खुट्टा ठोकिन्छ, अब 6 फिटा खेलौँ डुबिन्छ। अब खेल्ने मैले कहाँ भन्ने कुरो आउँछ क्या विशेष। अब यही भएर मलाई अलिक टेन्सन छ, त्यही भएर अलिक अब फेरि धेरै जानेको पनि परेँ क्या म, त्यही भएर अलिक गाह्रो छ। अब अहिलेसम्म अब यो बिना खुट्टाको हिँड्दा छु म यो किटीमा। अब 3 फुटा हाम फालौँ खुट्टा ठोकिन्छ, अब 6 फिटा हालौँ हाम फालौँ डुबिन्छ। अब गर्ने के त? अब हेर्दै जाउँ हाम्रो स्विमिङ कस्तो हुने रहेछ है त। हामी ठ्याक्कै स्विमिङमा पनि आइपुग्यौँ होइन। हाम्रो स्विमिङको लागि अब यहाँ बनाइएको चाहिँ यो हाम्रो लागि हो यो स्विमिङ। हेरौँ अब स्विमिङ कस्तो हुने रहेछ। यहाँको पानी मैले हल्का छुन्छु पहिला खुट्टाले, हातले पनि छुन्न, खुट्टाले पानी छुन्छु होइन। सर मैले खुट्टाले पानी छुँदाखेरि कस्तो छ भनेर मैले चाहिँ पहिला पत्ता लगाउनु पऱ्यो नि त पानी। अब पानी पत्ता लगाएन भने त तातो छ कि चिसो छ थाहा भएन, माथिबाट बगेर आएको पानी हो यो। अब मैले एकचोटि के गर्छु त, अब ए थ्यात चप्पल गयो अब त, आचो यस्तो चिसो त कसरी अब चप्पल भयो त, अब चप्पल गयो मेरो अब त। अब ए भगवान्, यो तालले त कहाँ हुन्छ त अनि, थ्यात तेरिका यार। अब पानी पहिला चेक गरेको हो कस्तो तातो छ चिसो छ भनेर पानी चेक गर्ने भएको। अब चप्पल फुत्क्यो मेरो, त्यो भएको कारणले गर्दाखेरि मलाई गाह्रो छ। मेरो चप्पल चाहिँ ऊ त्यहाँ छेउमा पुगिरहेको छ, चप्पलले पौडी खेलेको छ, राम्रै खेलेको छ। अब मैले चाहिँ खेल्छु कि खेल्दिनँ भन्ने अब त्यो मलाई मात्रै थाहा हुन्छ। अब मैले भित्र छिरेपछि गहिरो छ फेरि,